बुवा नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नरबहादुर सुनुवार।
नरबहादुर सुनुवार।
हजुर।
यहीँ बेलागी शिविर क्याम्पमा बस्दै हुनुहुन्छ है।
हजुर, बेला
पहिला तपाईँ कहाँबाट आउनुभयो यहाँ क्याम्पमा?
म भुटान साम्ची।
साम्चीबाट। कति सालतिर होला है लगभग?
92बाटै आएको।
92 भनेपछि त धेरै भइसक्यो अहिले त।
हजुर हजुर, धेरै भयो।
के छ अनि तपाईँ त अब धेरै समय बस्नुभयो नि त, पुरानो मान्छे हुनुहुन्छ जे भए पनि क्याम्पमा। के छ पहिलाको अवस्था र अहिलेको अवस्थामा केही फरक आएको छ, सुधार आएको छ?
पहिलाको अवस्था र अहिलेको अवस्था त भन्दाखेरि त अब पहिला जो जति युनिसेफले हामीमाथि निगरानी राखेर गर्थ्यो, जो कामहरू हामीमाथि खानेपिने हात्ती इत्यादि बास घाँस बास सबैको व्यवस्था गरेको थियो। युनिसेफले अब हामीलाई छोडेर नेपाललाई जिम्मा लगाएर गएको, अहिले त हामीहरू पनि सबै विपत्त छ, झन् खराब खराब।
झन् खराब हुँदै गयो है स्थिति।
नेपाल सरकारले त अब भनौँ एउटा केही पनि सहुलियत
नेपाल सरकारबाट चाहिँ तपाईँहरू केही पाउनु भएको छैन?
छैन। अब बरु हाम्रो भुटानी शरणार्थीको त्यो के भन्छ यसमा त्यो फोटो खिच्नु छुटेकोहरूको त्यो पनि नाम लगेर बेचेर खाइदिइहाले।
झन् समस्या आयो।
झन् समस्या अहिले हाम्रो त्यो जुन फोटोहरू नभएको नानीहरू त्यो सेकेसकोहरू अहिले यति बिजोग छ।
हजुर।
खानु पिउनु अब कामहरू यताउतिमा पनि छैन। यसो यो अटो सोटो चलाउनु, गाडीहरू चलाएर यसो गरी खानुको लागि पनि त्यसमा पनि समस्या नै छ। त्यही
अहिले जस अब अहिले नयाँ सरकार आएको छ, थाहा छ नि होइन? अहिले रासपाको सरकार, तपाईँहरू के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ, केसम्म आफूलाई होस् भन्ने चाहनुहुन्छ?
हजुर, थाहा छ।
तपाईँहरूको चाहिँ माग के छ?
अब नयाँ सरकारप्रति त हाम्रो त यही नै माग हो, हामीलाई अब नेपाललाई नै हामीलाई समीकरण गरेर गएको हो युनिसेफले।
हजुर हजुर
अनि नेपाल सरकारले पहिलाको बुढो सरकारहरूले हामीलाई केही पनि हेरेन। अहिलेको नयाँ नौलो युवा सरकारले चाहिँ हामीमाथि केही उहाँहरूको कार्यक्रम अर्थात् उहाँहरूको नियम नीति अब नयाँ बनिएर आएपछि चाहिँ हामीलाई केही न केही गर्छ भन्ने आशा छ। र विशेष गरेर हामीलाई चाहिँ यो अब देश विदेशतिर जाने कुरो अब हाम्रो आएन होइन।
हजुर हजुर
अब उता विदेशतिर जानु पनि थर्ड कन्ट्री जानुतिर पनि हामीलाई बन्द भइसकेको छ। भुटान फर्काउने त बढारेको कसिङ्गर फेरि डस्टबिनमा लिएर बाट पोखाएर घरभित्र मैला बनाउँदैन।
हजुर
त्यस्तै कारणले नेपाल सरकारले चाहिँ हुनसक्छ भने हामीलाई कि त नेसनल रिफ्युजी बनाइदिनु पर्यो, कि त नेपाल सरकारले हामीलाई व्यवस्थित गरिदिएर हामीलाई नागरिकता दिनु पर्यो।
हजुर
आएको पनि त्यति साल भइसक्यो,
हजुर
हामीलाई यहाँ जन्मेकोलाई पूर्ण उनीहरूको यहाँको अधिकारको नागरिक पाउनुपर्छ। यदि उहाँबाट आएको व्यक्तिहरूलाई चाहिँ अब जस्तै अङ्गीकृत नागरिकताहरू यतिसम्म दिएर भए पनि हामीलाई आफ्नो जीविकोपार्जन गर्नु सकिन्थ्यो भन्ने त्यही आशा छ।
हजुर।
र हाम्रो यो नयाँ सरकार अब बालेन रवि अब रासोपाले अहिलेसम्म उनीहरूले एकलौटी अब उनीहरूले जितेर आएको छ, उनीहरूले नै हेर्छौँ भनेर चाहिँ भनेको छन्। अब कतिको सत्य तथ्य हुनु त सरकारबाट काम गर्नु निकै गाह्रै पर्छ।
गाह्रै छ, तर पनि आह्वान छ, आशा छ है।
अहिले आशा चाहिँ छ, आशा छ। अब यस्तै छ। अब हामी त के गर्नु र, हामी त झन् बिर्दै बाहिरबाट आउनेहरूले यसो खानापिना खुवाउँछौँ है भन्छन्, कोही कोही बेला आएर खाना खुवाउँछन्, अरू बेला त बिमार भएको बेला उपचार गर्ने पैसा हुँदैन।
हजुर
यो दाजु मगर हो, दमको बिमारले सिरियस, म त झन् साह्रो पुरै बिमारी। यो कोकिलामा मेरो यो अक्सिला भन्ने निस्किएको छ, यो गाँठो छ।
हजुर।
फेरि तपाईँको प्रोस्टेट, पथरिया अनि लिभर फ्याटी,
समस्या समस्या है।
समस्या समस्या, अर्को दमको, अनि यस्तै छ। अब सरकारले कसैले हेर्ने होइन, त्यो बिमा बनाइदिएको छ, बिमा लगेर गयो, यतै पैसा तिर्दा उतै पैसा तिर्दा, कोही बेला गाडी भाडा हुँदैन, अनि उपचार गर्नु पनि गाह्रो छ। हजुर हामीले त अब के गर्नु र, अब पक्रिने ठाउँ पनि छैन, हिँड्ने ठाउँ पनि हामीलाई त्यति सुविधा छैन, त्यस्तै छ।
तपाईँहरू खासमा याद छ के भएर त्यहाँबाट चाहिँ यता नेपालतिर आउनुभएको थियो, त्यो दिनहरू सम्झना छ भन्न खोजेको?
अब त्यो त यस्तो हो, अब त्यहाँनिर चाहिँ अब त्यतिखेर अनपढ र अबुझ व्यक्ति लाटो सिधा भेडाहरू जताखेर त्यतै भाग कुदाउने जस्तो मात्रै भयो।
हजुर
कागले कान लग्यो है भन्दा कान समाउनु पर्थ्यो, नसमे हामी सिधै काख खेदेर जाने भएर यो बिग्रिएको मात्रै हो।
हजुर।
यो सबै कुरो भुटानमा त भन्नु नै पर्दाखेरि त राम्रै थियो, सबै कुरो नै व्यवस्था गर्दै लाँदै थियो। पढाइमा निःशुल्क थियो, पढ्ने एजुकेटेड नानीहरूलाई सबैलाई सरकारले पढाउँथ्यो। अनि अरू नानीहरूलाई यसो खाजापानी यता इत्यादि त्यो पनि राम्रै गर्थ्यो। तर बिचबिचमा अब खोइ के भन्नु र, अब विरोध गरेको जस्तो हुन्छ। हाम्रै यो नेपालीको कहीँ जाँदा पनि अटाउँदैन भनेको यही हो।
हजुर।
अनि यिनीहरूले नै आन्दोलन निकाले। अब भुटान राष्ट्रको राजालाई हटाएर आफू राजा र कानुन र बनाएर आफै चल्ने भयो। त्यही कारणले गर्दाखेरि अब यस्तै अवस्थामा
तपाईँको परिवारबाट चाहिँ कोही गइसक्नु भएको छ उता अमेरिका कता कता लगिसक्नु भएको छ नि तपाईँको आफ्नै
छैन, मेरो परिवार कोही पनि गएको छैन।
को को हुनुहुन्छ यहाँ चाहिँ?
यहाँ छोराहरू छन्, बुहारी छ, नाति नतेना छन्। मेरो पनि श्रीमती बितेको अहिले 3-4 वर्ष भइसक्यो।
हजुर।
अनि यस्तै चाहिँ राई मनवा क्यौँ चिन्ता क्यौँ सताती हो, चिन्ता त आफ्नो साथी हो, त्यस्तै भइरहेको छ।
हजुर। अनि यहाँ डे केयरमा आउनुहुन्छ है सधैँ यसो गफ गर्नु होइन?
हजुर, हामी आइरहन्छौँ, आउँछौँ। यो बुढा बुढा बस्यो।
हजुर। यो डे केयर यहाँ सञ्चालन गर्नु भएर पनि केही सहज भएको छ हजुरहरूलाई?
हजुर,
यहाँ जस्तो डे केयर सञ्चालन भएको छ नि, यो डे केयर भनेर खोलेको छ नि संस्था, केही सहज भएको छ यो यहाँ बनाइदिनु भएर पनि?
होइन, यहाँ जति यो अमेरिकनबाट यो फाउन्डेसन खोलेको छ दबाई औषधिमा, त्यहाँ अलिकति हामीलाई सुविधा छ, थोरै सुविधा छ।
हजुर। थोरै सुविधा छ है।
अनि यो वृद्ध हामीलाई जति यो वृद्ध भत्ता यहाँ हामीलाई दिनुहुन्छ नि, हाम्रो के भन्छ हामीलाई दिने दाताले, त्यो अब कोही बेला ढिलो छिटो त्यो त्यस्तै हुन्छ।
हजुर।
हाम्रो संस्था होइन, उहाँको दयाले दिएको हो। हामीले हजुर दिनु चाहिँ हुन्छ, ढिलो छिटो त्यस्तै अब समस्या हुन्छ उहाँलाई पनि।
तर दिनु चाहिँ भएको छ है। तर नेपाल सरकारले नगरिरहेको बेलामा त्यति गर्दा पनि तपाईँहरूलाई धेरै राहत मिल्छ है।
होइन नि, यस्तो नि त त्यो त राहत त कति हो कति त्यो अब नेपाल सरकारले त के भन्नु र। अब हामीले बिजुली बत्ती लिएको छौँ, त्यसको कर तिरेकै छौँ, पानी खाइराखेको छौँ। अमेरिकनबाटै हाम्रै भुटानी शरणार्थीहरू उहाँ गएर उहाँबाट सहयोग पठाएको त्यही पानी निकालेको छ, त्यसैबाट खाएको छौँ। त्यसलाई पनि हामीले पैसा तिर्नै पर्छ,
पैसा चाहिँ तिर्नै पर्छ।
तिर्नै पर्छ। अनि त्यो तिर्नुको लागि पनि त हामीलाई धेरै समस्या छ। कति एकलहरू छ, वृद्ध वृद्धहरू, कति असहायहरू छ, यस्तै छ। अब भन्दाखेरि कतिले नपत्याउला, अब गर्दै जाँदा भन्दै जाँदा यस्तै छ। अब दुःखले दुःखै कमाएर बस्नुपर्छ। भन्नु नै हो भने अब कति त मान्छेहरू हामी जस्तो वृद्धहरू एकलहरू बसेको त आधी पेट खाएर हिँडेको हुन्छ।
अहिलेसम्म पनि त्यही अवस्था छ है।
हजुर, यस्तै छ। हुन्छ, हजुरले पनि वार्ताहरू ल्याइदिनु भयो, धन्यवाद। उहाँतिर पठाइदिनुहोस्, हाम्रो यस्तै अवस्था छ। अनि यता विशेष गरेर हाम्रो यो नयाँ नेपाल सरकारप्रति पनि तपाईँहरूले एउटा जिज्ञासा चाहिँ राख्नै पर्छ है।
हाम्रो पनि हुन्छ हाम्रो आवाज। हामीले पनि यो भिडियोहरू तपाईँहरूको बनाउनुको तात्पर्य चाहिँ के छ, उहाँहरूको माग के छ, अवस्था बुझाएर सरकारसम्म पुर्याउने र यहाँ अब जति पनि क्याम्पलाई सहयोग गर्नुहुन्छ नि, अब उता जानुभएको जुन दाताहरूले उहाँहरूसम्म पनि पुर्याउने उद्देश्य हो है अङ्कल।
हजुर हजुर हजुर।
हस्, thank you.